चाका मह हुन्छ यसमा।
हजुर।
यसमा चाहिँ चाका मह हुनसक्छ होइन।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल साथीहरू, टक्कसँग यसले मौरीले बजाउँदैन
माउरी उसलाई पिर पर भने
बिचराहरूले। यो यस यिनीहरूले यो रस, फुलको रस लिएर आउँदैछ, यिनीहरूलाई बिजोगै भयो त नि।
कता अगाडिबाट चाहिँ सानो धुलो छ नि अगाडि। कस्तो उल्टो हावा हानु है।
ठाउँमा र यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ मह, हामीले आज मह काट्यौँ। यहाँ गाउँले पारामा चाहिँ मह काटिसकेको छौँ र धेरै ठाउँ चाहिँ हामीले मौरी काटेको देखेका छौँ। त्यहाँभन्दा एकदम फरक किसिमको मह र यहाँ अर्ग्यानिक।
चाहिँ तपाईँको अब चैते मह भन्ने चाहिँ अब उहिलेको बुढापाका पुर्खाउलीदेखि नै चैते मह चाहिँ एकदम औषधिको रूपमा लिने गरिन्छ यसलाई।
हजुर,
यो राम्रो पनि हुन्छ, तपाईँ जेमा पनि अब बिरामी हुँदा पनि यही
यिनीहरू कम पनि रहेछ, अल्छे मौरी भन्दा नि हुन्छ।
यसलाई खासै अल्छै भन्नु हुँदैन, यतिको लगाएकै हो
गर्नु छ त नि।
कति सयवटा चाहिँ हुनुपर्छ हजुर यहाँ मौरी चाहिँ?
होइन। यसको अब सयको त अब गन्ती हुँदैन होइन,
हजुर हजुर
त्यो त भिर मौरी होइन, ढुङ्गा
भिर मौरी त्यसलाई भन्नु मिल्छ होइन।
हजुर।
लगाएको रहेछ भतिजाले चाहिँ यसपालि चाहिँ।
लगाएको रहेछ।
यो उयो निकालौँ त है, यो मुनि झुम्रो अलिक निकालौँ त, धेरै पिर पऱ्यो भने नि यसले
के चाहिँ हो झुम्रो एकछिन है, पारा आउँदैन कि। यो के झरो
मट्टी हो यो।
माथि झरो छ।
सबै हातमा छोइयो त।
तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल। हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला।
साथीहरू नमस्कार। यति बेला हामी मोरङको मिक्लाजुङ 5 नम्बरमा रहेका छौँ, गुप्ती भन्ने ठाउँमा। र यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ मह, हामीले आज मह काट्यौँ। यहाँ गाउँले पारामा चाहिँ मह काटिसकेको छौँ र धेरै ठाउँ चाहिँ हामीले मौरी काटेको देखेका छौँ। त्यहाँभन्दा एकदम फरक किसिमको मह र यहाँ अर्ग्यानिक मह पाइने हुनाले तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ, यहाँ माथि डोर छ, हामीले काटिसक्यौँ र अलिकति मौरी आइसकेको कारणले गर्दाखेरि यसलाई चाहिँ छिटोभन्दा छिटो हामीले लुकाउनु पर्ने हुन्छ, होइन त? यो पुरै मौरी आयो होइन?
हजुर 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 हजुर।
यसको यो थोरै यो महको बारेमा थोरै भनिदिनुहोस् न।
चैत म यो अहिलेको होइन,
यो चाहिँ तपाईँको अब चैते मह भन्ने चाहिँ अब उहिलेको बुढापाका पुर्खाउलीदेखि नै चैते मह चाहिँ एकदम औषधिको रूपमा लिने गरिन्छ यसलाई।
हजुर।
यो राम्रो पनि हुन्छ, तपाईँ जेमा पनि अब बिरामी हुँदा पनि यही खाने होइन, रुगा खोकी लागे पनि यही खाने, औषधिको रूप हुनाले थोरै तातो पानी।
टक्क थोरै पानी, तातो पानीमा मह हालेर खाएपछि रुगा मार्गी त खोकी त पुरै चैटै हुँदो रहेछ।
हजुर हजुर हजुर।
अर्को
तपाईँको यहाँ माउरी चाहिँ बढी आएर अलिकति लुकाइदिने
ल यसलाई लुकाइदिउँ त्यसो भए। ल ल राखिदिउँ। ल साथीहरू सबैजना धन्यवाद। भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र यो नयाँ हाम्रो एउटा चाहिँ यो गाउँले पारामा काटिएको मह तपाईँहरूलाई भिडियो सबै देखाइरहेका छौँ।
खिचिँदैछ मौरी थिच्छ खै ढक्कन
सबैजनाले भिडियोलाई सब्सक्राइब गरेर जोडिनु होला। उहाँले चाहिँ मौरी टक्कसँगले काट्दै हुनुहुन्छ। आज एडभेन्चर भ्लग रहेको छ हाम्रो मिक्लाजुङ 5 नम्बरमा चाहिँ मौरी काटेको। साथीहरू सबैजनाले हाम्रो भ्लगलाई, यो नयाँ भ्लग खोलेको छु मैले। ओहो, यिनीहरूले त नि दर बोकेर ल्याउँदैछ त, ल्याउनु त काका।
डह्रो ल्याउँछ नि,
ल अब हामी यहाँ कति मह छ, कति केजी निक्लिन्छ यो एउटा डोरबाट होइन, सबैजना त्यो सबै हामी भिडियोहरू तपाईँहरूलाई देखाउनेछौँ।
ए यिनीहरूलाई यसको आमा कहाँ घर सोध न।
अरू पनि थुप्रै छ भन्नु।
डल्लाहरू
अरू पनि धेरै छ यहाँ, एउटा चाहिँ हामीले चेक गर्न खोजेको र थोरै हाम्रो यहाँ अङ्कलसँग कुरा गर्छौँ हामी। अनि यो मौरी काट्दाखेरि तरिकाहरू हुन्छ कि, जस्तै सर्प समाउँदाखेरि हामीलाई लट्याउँछ मान्छेले भन्छ, जादु मन्त्र हुन्छ भन्छ, के छ यसमा मन्त्र हुन्छ त?
यसमा मन्त्र केही छैन हौ भतिज, केही छैन
हजुर। अनि यो त पुरै मन्त्र गरे यस्तै पुरा धुवा उडाउन थाल्नु भयो त।
होइन। यसलाई अलिकति लट्याउने यो झुम्रोको धुवा चाहिँ लाउनु पर्ने हुन्छ होइन, त्यति मात्रै हो।
ए
अनि त्यसलाई धुवा लाउनु पऱ्यो।
भनेपछि अलिअलि धुवा चाहिँ लाउनुपर्छ।
अनि माउरीलाई पिर पार्नु भएन, पिर पारेन भने उसले टोक्ने होइन,
ए ल ठिक छ। हजुर ल ठिक छ। हामी टक्कसँगले साथीहरू मौरी काट्दै हुनुहुन्छ भने यो चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ, धुवा चाहिँ लाउनु पर्ने हुन्छ।
अनिवार्य। हजुर यो एकदम अनिवार्य यो। हजुर हजुर
ल यसलाई एकचोटि चेक गराउनु त है।
कपडा चाहिँ हो काका हुन्छ नि, ल उकाउनु त यहाँ
हुन्छ,
हेरौँ
निकाल्नु छैन भने ननिकाल्नु।
ननिकालौँ।
ल ठिक छ। ल म बिजी चाहिँ राखेको फोन अहिले।
मेरोमा त थिएन यसपालि।
हो र, हेर्नुभयो?
मैले त अस्ति नै दुईचोटि काटौँला भनेर अहिले अस्ति नै निकालेँ क्या मैले, 15-16 गतेतिर निकालेको होला मैले।
ए
यहाँ पनि खासै खासै गन्केको चाहिँ छैन, यहाँ पनि
अलि त ढुक्क पक्रिदिनुपर्छ। ल गर न छोरी।
खासै छैन, यहाँ पनि म छैन।
छैन
हावाले के काँटी छ हौ।
निक्लिनु भएन, मार्तोल चाहिने भयो। ए आयो यतापट्टि बिस्तारै राख्नु।
ओहो टन्नै रहेछ त नि काका, यो सब मह हो?
म चाका मह हुन्छ यसमा, यसमा चाहिँ चाका मह हुनसक्छ होइन।
हजुर। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल साथीहरू टक्कसँग यसले मौरीले बजाउँदैन?
माउरी उसले पिर पर भने बजाउने हो,
हजुर।
हावाले पो यो ढोकालाई
यो सबै सेतो सेतो देखिएको सबै चाका हो, ट्याप्पै छ त यहाँ?
चाका उसको मह नआउन सक्छ, बच्चाहरू हुन्छ इत्यादि, कुट सुट हुन्छ, यसको पनि हरेक हुन्छ नि त हौ।
ए हजुर हजुर। बिचराहरूले यो यस यिनीहरूले यो रस, फुलको रस लिएर आउँदैछ, यिनीहरूलाई बिजोगै भयो त नि।
कता अगाडिबाट चाहिँ सानो धुलो छ नि अगाडि। कस्तो उल्टो हावा हानु है।
आफ्नो
खासै चाहिँ लगाएको होइन यो, होइन
हजुर सुरुवात हुँदैछ भर्खर।
होइन, यो मुला अल्छे छ मौरी।
होइन माउरी नै कम छ भन्दै थियो नि त भतिजले।
ए मौरी, मौरी कम र धेरै पनि हुन्छ है?
त्यो धेरै भयो भने धेरै बनाउने त हो यो।
भनेपछि यिनीहरू कम पनि रहेछ, अल्छे मौरी भन्दा नि हुन्छ।
यसलाई खासै अल्छै भन्नु हुँदैन, यतिको लगाएकै हो
गर्नु छ त नि।
कति सयवटा चाहिँ हुनुपर्छ हजुर यहाँ मौरी चाहिँ?
होइन। यसको अब सयको त अब गन्ती हुँदैन होइन,
हजुर हजुर।
यसको बथान चाहिँ हुनु पऱ्यो अलिकति। सङ्ख्या बढी भयो भने जति सङ्ख्या बढी भयो उति काम गर्ने न हो यसले पनि।
सङ्ख्या जति बढी भयो त्यति चाहिँ म यसले धेरै बनाउने हो होइन?
थोपाहरू त कता कता हिँड्दै गरेको अहिले जानुभएको थियो
हिजो आउनुभएको रहेछ। यो फेरि
अनि यो मौरीले टोक्दाखेरि नि काकाश्री कसै कसै त हनुमान जस्तै फुल्लिन्छ, कसै कसै फुल्लिँदैन भन्छ, के हो यो चाहिँ?
हजुर होइन त्यो उयो चाहिँ उयो अनुसार होला हौ, छाला भन्दा पनि उयो
छाला अनुसार?
ब्लडले गर्छ होला कि के हो?
ब्लडकै अनुसार हो यो। वेट छ त
तपाईँलाई त कति अहिले टोकिसक्यो, टोकेको छैन?
छैन अहिलेसम्म, यसलाई पिर पार्नु भएन होइन।
ए हजुर।
गरुङ्गो हुनुहुन्छ
ए यो त एकदम ठुलो निकाल्नु भयो त तपाईँले त।
अगाडि?
एकदम खुदोवाल हो यो।
ए
यसलाई पर्छ तपाईँको केजी बराबर 1700 पर्छ होइन, मह मात्रै।
यो महको। ओहो, त्यो एउटा हुन्छ नि पहाड पहाड भिरतिर हुन्छ नि, त्यो चाहिँ के हो?
त्यो भिर माउरी त्यसलाई भन्नु मिल्छ होइन,
त्यो त भिर मौरी होइन, ढुङ्गा
हजुर।
लगाएको रहेछ भतिजाले चाहिँ यसपालि चाहिँ।
लगाएको रहेछ।
यो उयो निकालौँ त है, यो मुनि झुम्रो अलिक निकालौँ त, धेरै पिर पऱ्यो भने नि यसले।
के चाहिँ हो झुम्रो एकछिनै पारा आउँदैन कि। यो के झरो माथि झरेछ।
मट्टी हो यो।
सबै हातमा छोइयो त।
ओहो ओह मुनिबाट रहेछ कहाँ, यतापट्टि अर्कोपट्टि सबै छ। लास्ट डर लाग्छ मलाई त।
त धुवा त लगाउँछ।
तपाईँहरूले छोडिदिनुहोस् हामीलाई। भाँच्यो, फोल्ड गरिदिनु, फोल्ड गरिदिनु।
तपाईँको अर्को ठुलो चाहिँ तपाईँको भाँडा ल्याउनु पर्ने भयो, खुदा यसमा प्रशस्ति रहेछ होइन।
हो र?
ल्या ओहो लुगामा पनि लाग्यो तेरिमा झेक्ने
डेन्जर रहेछ है यहाँ त। सबै हातमा गयो त अनि तपाईँले।
होइन। यो माउरी काट्दा चाहिँ हल्का लोभ गर्नु हुँदैन क्या
ए जसले मौरी काट्छ उसले
यो त जसले
उसले।
हात चाट्छ। यो सबै चाट्नुको लागि चुहाउनु भएको तपाईँले
हो नि हजुर हजुर।
हो? ल ठिक छ। ए गाइजहरू हेर न, मौरी खानु म खानु बस्यो हो। ल गाइस त्यो हामी चाहिँ यस्तो अवस्थामा छौँ होइन।
यसमा चाहिँ अब
त्यो तल तल बजारतिर हामी देख्छौँ मौरी काट्ने मान्छेहरूले सबै अनुहारहरू ढाकेको हुन्छ।
यतिको लगाएकै अर्को ठुलो आरी मागौँ न, मगाउँ न।
हामी चाहिँ फेरि केही अनुहार ढाकेको हुँदैन।
ए जा अर्को ठुलो हारी लिएर आइज।
ठुलो आरी अनि ब्लेड छैन तपाईँकोमा?
यहाँ चाहिँ देख्न सक्नुहुनेछ
ब्लेड पनि लिएर आइज नानी, त्यो एउटा ब्लेड।
खतरा ब्लेड एकदम फास्ट।
मौरी कडाइ हुँदैछ है साथीहरू।
सुनिस्? अँ छिट्टो कुदेर। अँ
एउटा दुईवटा चाहिँ छोड्नुपर्छ क्या अनिवार्य नै। उनीहरूको राना चाहिँ अब त्यो खाने त हो, खाने बस्ने फुल पार्ने।
राना त्यो चाहिँ हेट होइन, राना चाहिँ
उसले नै फुल पार्ने काम चाहिँ राणाको अरे।
हजुर
उसले दिनमा खोइ कति सय
फुल पार्छ।
सम्यौ अघिको पत्ता खोइ यहाँ छ ल।
मह राख्ने पत्ता
चढाउने कति ठाउँ चढाउनु पर्छ काका?
ए अहिले हुँदैन,
अहिले काकाले अहिले मिलाइहाल्छन्।
हुन्छ चढाउँदा त 7 ठाउँ,
7 ठाउँ।
7वटा पत्ता मसिनो
एकछिन एकछिन यहाँ चढाएको पनि खिच्नुहोस् हौ।
कोलाको पात, अहिले कोलाको पात काट्यो एउटा। ए ऊ च्यात्न हेर, ऊ त्यो स्वाट्टै उल्टोबाट यता हेर, यस्तो गरेर च्यात्न, यस्तो यता हेर, मलाई पात मात्रै परेछ तान ऊ त्यो।
कलाको पाता चाहिँ काट्दै गर।
7 ठाउँ राखिदियो। के नाम छ आफ्नो?
हो त्यसरी दुई हातले समातेर दुईपट्टिबाट, दुई हातले त्यतैबाट पक्रिन पात मात्रै, अर्कोपट्टि है यता हेर मलाई, यतापट्टिको पात मात्रै यसरी समातेर तान्न, कापी च्यातेको जस्तो।
खै बोलेका, के हो तिम्रो नाम? लेलिना। ए
हो त्यसरी दुई हातले, होइन त्यसरी होइन, अलिक बिचमा समात,
अहिले मौरी टोक्छ, मौरी टोक्छ अहिले।
परै बस, परै अहिले परै बस।
त्यसरी होइन हौ,
मौरीले टोक्यो भने हनुमान पो हुन्छ नि फेरि। भरे अझ अझ चिन्दैन घर जाँदा।
दुईपट्टि समातेर यसरी तान्न भनेको।
अझै तिनवटा खा, कतिवटा झिकिन्छ अब?
अँ हो त्यसरी, हो त्यहाँबाट
अब यो एउटा चाहिँ वरपर झिकौँ
हजुर
स्वाट्टै तान, यति यति पारेर
अनि यसलाई आधी झिकौँ, छोडिदिनु।
हुन्छ।
भाग है मौरी हो, भाग है,
कहाँनिर राख्ने भने ऊ यहाँनिर त्यो ऊ त्यहाँ सातवटामा
अलिक सफा ठाउँमा।
सातो सानो सानो। ल यो दुइटा बनाऊ।
आज म पनि चलानी मौरीको एउटा पाना चोर्नु जानु भनेको एक्लै सखममा।
कहाँ हौ? ए कतिखेर भरे बेलुका जाउँ?
बेलुका त राति त लगिहाल्छ अरे।
ए हो र काका, राति लाँदो रहेछ त्यही त
चढाउनु पर्छ
यो भने चाहिँ अहिले खान मिल्दैन।
वनको चिज
यसलाई। अब यो जो मान्छे काट्छ नि, चाका
हजुर।
उहाँले चाहिँ चढाउनु पर्यो।
निकाल्छ, उसले चढाउँछ, त्यहाँबाट अनि खानुहुन्छ जति पनि मिल्छ।
ए
अहिले चाहिँ
तलतिर चोकतिर काट्ने चाहिँ मिल्छ, यो चाहिँ मिल्दैन जङ्गली कि के?
तिनीहरू चाहिँ चढाउँदैन होला हौ, चढाउँदैन, त्यो घर पालो हो नि त त्यो, यो जङ्गली हो, त्यही भएर यसलाई चाहिँ चढाउनु अनिवार्य।
घर पल्लो हो त्यो, हतपत चढाउँदैन तिनीहरू खासै, घर पल्लो हो यो, जङ्गली हो,
ल ठिक छ ठिक छ।
तपाईँको उहिलेको बुढापाकाले
सिकाइआएको यो उहाँदेखि नै।
कहाँ पो राख्यो फेरि हाम्रो चक्कु चुहान
झुम्रो कि के छ चक्कु च्वाट भित्रै छोड्यो
यहीँ।
चक्कु त त्यहीँ छ।
त्यो, एकचोटि दलमै चक्कु च्वाट। जाऊ न अब त तिमीहरू।
यस्तो सानो सानोमा पनि खुदो हुन्छ तपाईँको, हेर्नुहोस् यस्तो हेर्नु न, खुदैछ हेरौँ न यहाँ हो।
हजुर हो रहेछ, हो रहेछ, दह्रो रहेछ
त्यो बाहिर राखौँ, अहिले चढाउनु हुन्छ क्या हामी।
ए
साइडमा राख।
अब यो काट्दाखेरि वरपर काट्दाखेरि झ्याम्मै हुन्छ, फेरि डोँड मिलेको रहन्छ क्या।
हो
भतिजले अब पहिला राख्दा नि यो एकदम यो क्लियर भएकोतिर राख्नु हो भने काट्नु सजिलो हुन्छ।
हजुर।
यो हेर्नु न यस्तो, यो हेर्नु न खोल्सा खोल्सी यतापट्टि चाहिँ यस्तो
माथि हो।
ए
ठाडो पार्नु भयो भए साह्रो सजिलो हुने थियो क्या।
अब त घुमाउनु मिल्दैन होला।
अब मिल्दैन, अब एकचोटि जान्छ होइन, एकचोटि गयो भने अनि मिल्छ, अनि फर्काएर दुलो चाहिँ अब पस्ने चाहिँ
के मौरी सबै जान्छ?
होइन, जान्छ, जाने त जान्छ नि त।
यिनीहरूलाई
यसलाई त तपाईँको अब छोड्नु पर्ने हुन्छ, दुई पाना जति उनीहरूलाई पनि खानु राख्नु पऱ्यो आहारा
आरा
ए भनेपछि यिनीहरूले यही खाँदै ओसार्छ।
ओसार्ने। अब तपाईँको यसको पनि अब हुन्छ नि त, काम गर्ने अब उनीहरूको विभाग विभाग हुन्छ, काम गर्ने गरिरहेको हुन्छ, अरू
हजुर। ए
भित्र चक्का लाउने लाको लाकै।
पुरै
होइन काम गर्नेले पनि चाका चाहिँ लाउँछ होइन।
सिपाही अनि असही इन्सपेक्टर जस्तै हुन्छ यहाँ पनि।
अनि यो यिनीहरूको बच्चाहरू हुन्छ नि, यिनीहरूलाई सेवा गर्ने यिनीहरूको अर्कै हुन्छ विभाग, उनीहरू जाँदैन।
हजुर।
हो यस्तो यस्तोसम्म हुन्छ क्या यो मौरीको पनि। कसले फोन गरेर आयो फेरि
ल
आज नयाँ नयाँ कुराहरू सिकिँदैछ साथीहरू हामीले टक्कसँगले।
हेलो हजुर भन्नु त।
खुदा खानु बोलाउनु हो नि त। परैसम्म रहेछ, वरपर रहेछ।
ल ल मम्मी ल हुन्छ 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 ल।
के भयो, खानुपर्ने भयो अरे
होइन मम्मी यहाँ म जङ्गलदेखि घर पुगेको, मम्मी छैन, हराएछ क्यारे भनेको त हस्पिटल
तल उँधो अघि
कहिले?
मङ्गलारे जानुभएको छ अहिले।
गाडीमा।
ए आज
अहिले भर्खर
घरको मम्मी कि उता सासु मम्मी हो
सासु मम्मी। अर्को माउ चल्ला उता गएका छन् बाउन्डागी फेरि हिजै।
आज? ए
अर्को चल्ला हेर्नु न यहाँ फेरि किसान चोकको चल्ला उभैमा लडिरहेको छ।
यो अप्ठ्यारो भयो क्या यो
ए जल्दी आ। काका बिलेटले चाहिँ भ्याउँछ नि हुन्छ।
बिलेट चाहिँ आधी आधी गर्नु सजिलो हुन्छ क्या।
आइपुग आइपुग
चट्टै यहाँ काटो होइन, अनि आधी निकालो अनि फेरि उता निकाल्नु, त्यसो हो नि त काइदा।
ए त्यो हो त्यसको तरिका।
यो लामो लाउँदा चाहिँ
अलिअलि रहेछ हुँदा धेरै अझ
लामो निकाल्दा अप्ठ्यारो हुन्छ क्या माउरी धेरै।
कतिवटा भयो?
हेलो गाइज, मौरी म खान बसेको।
हो, यो दिदी पनि बस्नु भएको खुसी दिदी।
ल ल ल ल हेरौँ अब। आइसक्यो मौरी मह।
अनि कत्रो कति कत्रो हुँदैन त म।
एउटा एउटा गर्दै उ त्यहाँ आलीमा लगाइन उता हेर, ऊ त्यो कोलाको बच्चा छ नि, ऊ त्यो बिचको हो, त्यो छेउमा लगाएर राख्नु। अलिक पर जानु, अझै पर, सिधै पर कोलाको झ्याङमा माथिल्लोपट्टि माथिल्लोपट्टि जा।
जाऊ लु, जाऊ
हो त्यहाँ अगाडि राख, हो त्यहाँ मिलाएर राखे नघप्टाइकन।
अनि यहाँ चाहिँ
जाऊ लु,
मेरो लुगा कस्तो त गर्न
जाऊ जाऊ, नजाने भए यसो गर,
कानतिर कुद्दैछ त हौ तपाईँ।
अझै म त लुगा खोलेर पो काट्छु। होइन यो चेप्यो भने नि टोक्ने हो त्यसलाई।
अँ हो सही हो सही हो। चेप्यो
अब टोक्नेले त लुगाभित्र बाहिर पनि टोकि नै हाल्छ, कोही चाहिँ नापेकै हुन्छ नि त। यस्तो अब लुगाभित्र पस्छ, अलिकति चेप्यो भने टोक्ने नै हो।
चेप्यो भने त सक्यो।
भनेपछि मौरी काट्ने पनि आफ्नो आफ्नो तरिका हुन्छ।
यहाँ पसिरहेको होला एउटा।
पसिरहेछ के गर्नु अब त्यसलाई?
ए आयो आयो निक्ल्यो, ऊ बाहिर आयो गयो, कस्तो मजाले।
अब एउटालाई अलिकति काटेर निकालौँ अनि छोडिदिउँ ल।
ल निकै रहेछ त भने,
रहेछ एक पाना त म बोकेर जानु पर्ने।
मर्ने गरी झोलै लाउनु भन्दा नि काका।
यो चाहिँ यस्तो हो, अस्ति फागुन लाग्दै फागुनतिर एकचोटि फ्याँकिदिनु पर्छ क्या चाका, नयाँ नयाँ सखुवाकोमा घारीमा चाहिँ राखेको भए
अन्त नि
त्यो होला।
ऊ यहाँनिर राख्नुपर्ने क्या, उयो माटो खन्ने पल्लोपट्टि लगेर अलिक पर,
मैले त भन्दा म चिन्दिनँ होला हौ।
नभए पर ढाँडेको तार जालीभित्र लगेर राख्थ्यो।
मोटो भयो भने म कहाँ चिन्नु नि।
मौरी काका भएपछि मौरी पो खेत लाउनुपर्छ क्या हौ।
यो यसले होइन क्या, यसले काटेको होइन। यो यस्तो रातो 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 भेट्छ
तर बिचरा बर्खामा त कालै हुँदो रहेछ नि त नि।
त्यसलाई पाल्नु साह्रो नि त फेरि, यिनीहरूलाई परेन
आया म सम्झिहालेँ। हो
बर्खामा त नि मर्नु हुँदो रहेछ नि त।
धेरै हुन त नि भटमास
युट्युबमा हेर्छु।
सत्तु
सातु पिनेर लाउनु पर्ने हुन्छ होइन।
ढुँडमै लगाइदिनु।
होइन
हो
पिनी चाहिँ त्यतिखेर डोनै लगाइदिन्छ होइन।
ए अँ
यस्तो भटमास चनाको सातु चाहिँ
हजुर।
टावरको जानुभएको
एक ठाउँ राखिदिनुपर्छ, सबै ठाउँको आउँछ गुड्डुड्डु।
काका अझै झिक्ने?
एउटा आधी झिक्नु पऱ्यो, उताको नझिक्ने होइन, यही नयाँको आधी झिक्ने।
ए ल नयाँ छ
नयाँ भन्नाले यता अलिकति खुदो देखिए जस्तो लाग्यो कि, खुदो त अब निकाल्नै पऱ्यो।
ल।
ल
ए जेठा उ त्यो
लु लु लु, यो चढाउने कार्यक्रम गरिहालौँ।
दिउरेमा अलिकति पानी हो कि जस्तो मात्रै लगाएर पुरै लिटो जस्तो बना त यसलाई।
उता जाऊ, उता नआऊ।
म के आऊ त फेरि जाऊ।
दिउरेमा पानी थोरै हाल्नु न।
मेकअप गर तिमी
तपाईँको यसमा तपाईँको लगभग कति 2 किलो आयो, 2 किलोमा बढी होला टाकटुक जोख्नु भने।
गर्ने
2 केजी बेसी छ होला।
लगभग तपाईँको 5000 सम्मको आम्दानी आयो यसबाट।
अँ
5000
कसरी केजी छ अरे यो चाहिँ?
17 17 दुना 34, 2-2.5 किलो छ नि त यहाँ।
छ छ।
हजुर हजुर।
त म त कहाँ 1700 हुन्छ हौ, महँगो छ नि। चाकालाई खुँदो त यहाँ चाहिँ रहेछ नि त नि काका, तुरुरु झर्दैछ त नि।
झर्छ नि झन् त त्यो।